श्रम संस्कृति पार्टीको टोल कार्य समितिमा हुनुहुन्छ सपना जबेगु, अगाडि आइदिनु गरी हुन्छ सोनी लिम्बू। ल सोनी लिम्बू पनि। ल यसै गरी अब
यतिका वर्षसम्म हामीले हेऱ्यौँ र त्यसो भन्दैमा हामीले पार्टी व्यक्ति कसैलाई पनि गाली गर्ने होइन, तर यो अब अहिले हामीले यत्रो समस्या देखियो, यसलाई चाहिँ सुधार्दै अघि बढ्नको लागि।
भिक्टोरिया चोक धरान 19मा समिति गठन भएको छ। उहाँहरू सम्पूर्ण पदाधिकारीज्यूहरूलाई, सदस्यज्यूहरूलाई म धेरै धेरै धन्यवाद।
प्लिज अलिकति अगाडि, हामी अलिकति लाइनले बस्नु। अनि त्यसै गरी हुनुहुन्छ हाम्रो श्रम संस्कृति पार्टीको टोल कार्य समितिमा हुनुहुन्छ सपना जबेगु, अगाडि आइदिनु होला फेरि सपना जबेगु हाम्रो मेम। र यसै गरी हुन्छ सोनी लिम्बू। ल सोनी लिम्बू पनि। ल यसै गरी अब हाम्रो यो आजको यस पदाधिकारीज्यूहरूलाई चाहिँ टिका लगाएर सम्मान गरिदिनु हुनको लागि आजको प्रमुख अतिथि धरान उपमहानगरपालिका श्रम संस्कृति पार्टीको उपाध्यक्षज्यू हुनुहुन्छ मुगाधन तामाङज्यू लगायत हामी सबैले टिका लगाएर चाहिँ सम्मान गरिदिनु हुनलाई म अनुरोध गर्न चाहन्छु। ल सबैले अरुण सर, प्रेम सर, हाम्रो नगर सदस्यहरू सबैले।
अहिले चाहिँ धरान 19 यो भिक्टोरिया चोकमा छौँ। अहिले श्रम संस्कृति पार्टी को यो टोल भेला अहिले।
ल यो श्रम संस्कृति पार्टीको हाम्रो धरान 19 स्थित भिक्टोरिया टोलमा हाम्रो र चाँडै नै यहाँ 3-4वटा टोल कार्य समितिहरू बनिँदैछन् नजिक नजिकै। यो सबै नेतृत्व हाम्रो धरान 19का गोपाल राईज्यूले नै समन्वय गरिराख्नु भएको छ र उहाँलाई एकपल्ट ताली बजाएर हामी सबैले ताली बजाइदिउँ त। ल सबैजनाले, ल अब हामी सबैजना अगाडि बढ्नुपर्छ।
ल अहिले चाहिँ यो टोल भेला धरान 19 भिक्टोरिया चोक। अहिले पदाधिकारीहरूलाई चाहिँ यहाँ यसरी अबिर लाएर उहाँहरूलाई स्वागत सम्मान गरिसकिएको छ। ल अहिले चाहिँ यहाँ भूपु लाहुरे टिम, पुनेन्द्र मामा, यता मामाहरू हुनुहुन्छ।
ल आजको यस सर एकछिन बस्नुपर्छ है तपाईँ। हाम्रो पदाधिकारीज्यूहरू चाहिँ एकछिन धैर्य धारणा गरौँ, धैर्य धारणा गरौँ। हामीले अब चियाहरूको चाहिँ व्यवस्था छैन, टेबल कुर्सी पनि हाम्रो यस्तै यस्तै छ, हामी माइन्ड गर्दैनौँ, सङ्घर्ष गर्ने मान्छे हौँ हामी। त्यसै कारणले एकछिन हामी धैर्य गर्छौँ, हामी सबैजना धैर्य गर्छौँ एकछिन। र यसै गरी आजको यस धरान 19 स्थित भिक्टोरिया टोलमा श्रम संस्कृति पार्टीको जुन टोल कार्य समिति गठन भइरहेको छ, आजको यस कार्यक्रमका प्रमुख अतिथि हाम्रो मुगाधन तामाङज्यूलाई आफ्नो मन्तव्य राखिदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु र कार्य समितिहरूलाई धन्यवाद दिनको लागि पनि म अनुरोध गर्न चाहन्छु।
नमस्कार यहाँहरू सबैलाई नमस्कार। म मुगाधन तामाङ, धरान उपमहानगरपालिकाको कार्य नगर उपसभापति अनि हाम्रो उपाध्यक्ष पनि हुनुहुन्छ, हाम्रो नगरबाट आउनुभएको सचिवज्यू हुनुहुन्छ, कार्य समिति सदस्यज्यू हुनुहुन्छ। उहाँहरूलाई हार्दिक अनुरोध गरेँ। सबभन्दा पहिला हाम्रो भिक्टोरिया टोलवासी आदरणीय आमा बुबा दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। आज हामी यो भिक्टोरिया चोकको टोल गठन गर्न लागेको छौँ। यसले यहाँहरूलाई यहाँको समस्याहरू समाधान कसरी गर्ने, के गरेर गर्ने भन्ने कुरोमा यहाँहरू अब टोल समितिबाट नगर हुँदै यहाँहरू आउनुहोला। सबभन्दा पहिला आज निर्वाचित हुनुभएका अथवा मनोनित हुनुभएका अध्यक्ष लगायत सम्पूर्ण सदस्यज्यूहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु, स्वागत गर्न चाहन्छु। यहाँहरूले हाम्रो नवनिर्वाचित अध्यक्षज्यूलाई सहयोग र साथ दिनुहुनेछ भन्ने विश्वास राख्छु। त्यसै गरी अस्ति हामी भर्खरै शुक्रबार मात्रै हामीले काङसारे
काङ
टोल समिति गठन गरेका थियौँ।
काङसोरे।
उहाँको अध्यक्ष मैले देखिरहेको छु, उहाँलाई पनि यतातिर आइदिनुको लागि हार्दिक अनुरोध गर्छु। र उहाँको टिमले पनि त्यस्तै टोलको लागि विकासै कामहरूको मूल्याङ्कन गरेर त्यो काम गर्नुहुनेछ भन्ने आशा र विश्वास पनि लिएको छु। म यहाँहरूको धेरै समय लिँदिनँ, किनभने हाम्रो अर्को पनि कार्यक्रम छ, त्यो कार्यक्रममा हामी पुग्नुपर्छ। र सम्पूर्ण आदरणीय तपाईँ आमा बुवा, दाजुभाइ, दिदीबहिनी, भिक्टोरिया टोलवासीका हाम्रा आदरणीय अध्यक्षज्यू लगायत उहाँका सदस्यज्यूहरूलाई अथवा उहाँको टिमलाई अवश्य पनि सहयोग र समर्थन गर्नुहुनेछ, काँधमा काँध हातमा हात मिलाउनुहुनेछ भन्ने विश्वास लिएको छु। अर्को म एउटा कुरा भन्न चाहन्छु, यहाँहरूले कसैप्रति पनि गाली गलोच नगर्नुहोला, चाहे त्यो जुनसुकै पार्टीको होस्। यो सामाजिक सञ्जाल हामीले तताउने काम नगरौँ, हामी बरु गाली सहौँ, किनभने हामीले गाली सहेर केही पनि हुँदैन। हामीले तुरुन्तै जवाब दियो भने उसले पनि तुरुन्तै जवाब दिन्छ, अनि सामाजिक सञ्जाल तातिएपछि अलिक नमिठो हुन्छ। त्यस कारणबाट म यहाँहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु, हामी सामाजिक सञ्जाल तताउनेतिर नलागौँ। हामी सबै टोलवासीहरूलाई, वडावासीहरूलाई एकजुट, जुनसुकै पार्टीको होस्, एकजुट बनाउने कुरातिर लागौँ। उहाँहरूलाई सम्झाएर बुझाएर हाम्रो कामको बारेमा हाम्रो आदरणीय गोपाल दाजुले अघि नै भनिसक्नुभयो, के हो माटो, के हो हाम्रो पार्टी, के हो, कसरी गर्ने भन्ने कुरो भनिसक्नु भएको छ। त्यसै गरी हाम्रो सदस्यज्यू, नगर सदस्यज्यू अरुण कटवालजीले भनिसक्नु भएको छ। म धेरै कुरा गर्न चाहन्न, किनभने समय छैन। समय भएर पनि हामी धेरै कुरा गर्ने होइन, गफ गर्ने होइन, हामी काम गर्ने टिम हो, हामी काम गर्नुपर्छ। फेरि पनि म एकपटक आजको नयाँ टिम र अस्ति हामी गठन भएको हाम्रो अध्यक्षज्यू लगायत सम्पूर्ण टिमले उहाँहरूको उसमा काँधमा काँध, साथमा साथ दिएर अवश्य पनि यो हाम्रो टोललाई, त्यो हाम्रो टोललाई अरूको दाँजोमा भन्दा माथि उठाउनुहुन्छ भन्ने विश्वासको साथ सबै तपाईँहरूसँग बिदा चाहन्छु। धन्यवाद।
धन्यवाद हाम्रो आज र यसै गरी आजको हाम्रो यो सचिव, हाम्रो सहसचिव औसमी राई आइरहेको मैले देखेको छु। प्लिज बहिनी अगाडि आइदिनु होला, औसमी राई अगाडि आइदिनु होला। र यसै गरी सचिवमा हुनुहुन्छ सुलभ घिसिङ, अगाडि आइदिनु होला, अगाडि आइदिनु, अगाडि सुलभ घिसिङ। ल उहाँहरू दुवैजनालाई ताली बजाएर ताली स्वागत गरौँ। र यसै गरी आजको कार्य समितिलाई शुभकामना धन्यवाद दिनको लागि म अनुरोध गर्न चाहन्छु धरान उपमहानगरपालिकाका श्रम संस्कृति पार्टीका सचिव प्रेम कुमार श्रेष्ठज्यूलाई।
सम्पूर्णमा अब अघि मलाई भनिहाल्नुभयो होइन, म चाहिँ धरान नगरपालिकाको चाहिँ हाम्रो श्रम संस्कृति पार्टीको सचिव प्रेम कुमार श्रेष्ठ र विशेष गरी हामीले टोलमा चाहिँ समिति गठन गर्दै हिँड्दैछौँ। यो भनेको चाहिँ हाम्रो श्रम संस्कृति महाअभियानको चाहिँ टोल समिति गठन गर्दै गर्दै हिँड्दैछौँ र हामी चाहिँ देश बनाउने हातहरू खोज्दै हिँड्दैछौँ। र तपाईँहरूले यो पार्टीको एउटा सङ्गठन हो भनेर नबुझिदिनु होला, यो देश बनाउने हात खोज्दै हिँडेको व्यक्तिहरू हौँ हामी। र त्यसैले गर्दा तपाईँहरू जो कोही देश बनाउनु आतुर हुनुहुन्छ भने तपाईँहरू आफै स्वत म पनि यो सङ्गठनमा आबद्ध हुन्छु भनेर उपस्थित भइदिनु होला। र विशेष गरी हामीले टोल समिति गठन गर्दै जाँदाखेरि हजुरहरूले चाहिँ जो जति पदमा हुनुहुन्छ उहाँहरूले चाहिँ आफ्नो टोलमा चाहिँ खबर गरिदिनु होला, किनभने तपाईँ हाम्रै हातमा देशको जिम्मा छ। त्यसैले गर्दा यो अवस्थामा, यो घडीमा चाहिँ देशलाई हामीले बचाउन सक्ने भनेको श्रम संस्कृति पार्टीले मात्रै हो। किनभने पहिला पुराने पार्टीहरू देखिहालियो होइन, र हामीले जातिको कुरा गर्नु पनि छैन, पार्टीको कुरा गर्नु पनि छैन हामीले, र कुनै धर्मको पनि कुरा गर्दैनौँ हामी। तपाईँ हामी नेपाली हो, तपाईँ हामी सबैजना देश बनाउनै निस्किने हो। त्यसले गर्दा तपाईँ हामी जो कोही सबै आबद्ध भएर आफ्नो आफ्नो ठाउँमा देशको लागि आफ्नो व्यक्तिगत स्वार्थ लिनको लागि नआउनुहोस्, फेरि देश बनाउनको लागि र आफ्नो सन्ततिको लागि भविष्यलाई हेरेर तपाईँ हामी जोड्यौँ भन्न चाहन्छु। र विशेष गरी आज भिक्टोरिया चोक धरान 19 मा समिति गठन भएको छ। उहाँहरू सम्पूर्ण पदाधिकारीज्यूहरूलाई, सदस्यज्यूहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आउँदो दिनमा धरान 19 मा पनि यहाँ धेरैवटा टोल विकास संस्थाहरू छ। त्यसले टोल विकास संस्थासँग आबद्ध भएर सहकार्य गरेर लगभग 9-10वटा यही वरिपरिमै छ टोल विकास संस्था, त्यसमा चाहिँ आबद्ध भएर अझ धेरै हामीले समिति गठन गर्न सकियोस् भन्दै हजुरहरू सबैजनालाई फेरि पनि धन्यवाद दिन चाहन्छु। हस्,
धन्यवाद। नगर का सचिव, हाम्रो श्रम संस्कृति पार्टीका नगर सचिव प्रेम श्रेष्ठज्यूलाई र यसै गरी यो कार्य समितिलाई धन्यवाद दिनको लागि म आग्रह गर्न चाहन्छु। गोपाल राईज्यूलाई म आग्रह गर्न चाहन्छु। धन्यवाद र सफल कार्यकालको शुभकामना। छोटो दुई शब्दमा, समयको गति नागिसकेको छ।
ल फेरि अघि मैले बोलिसकेको थिएँ, फेरि धन्यवाद हाम्रो उद्घोषकदेवलाई दिँदै हाम्रो सम्पूर्ण मैले किन अघि मैले भनिसकेको छु, आज समय एकदम कम छ, 4 बजिसक्यो होला यहीँ। अब 4 बजी परा गर्ने कार्यक्रम थियो, आज 4 बजिसकेको कारणले म कसैलाई मैले समाधान गरिनँ। आजको हाम्रो नयाँ हाम्रो अध्यक्षज्यू लगायत सम्पूर्ण पदाधिकारीज्यूहरूलाई धेरै धेरै धन्यवाद, तपाईँले हामीलाई साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद भन्दै म यति नै दुई शब्द यहीँ अहिले एकदम यहाँ हतार भइसक्यो, त्यसले गर्दाखेरि सबैदेखि धन्यवाद दिँदै मेरो गोपाल राईको तर्फबाट धन्यवाद, नमस्कार हजुर।
ल धन्यवाद। र आजको यस कार्यक्रमलाई समापन गरिदिनको लागि र आफ्नो सदस्यहरूलाई अथवा आजको नयाँ टिमलाई पनि सल्लाह सुझाव दिनको लागि अथवा यहाँको समसामयिक विषयहरूमा छोटो 2 मिनटभित्र सक्ने तरिकाले हाम्रो आजको नवनिर्वाचित अथवा मनोनित अध्यक्षज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँ हुनुहुन्छ अध्यक्ष नरबहादुर तामाङज्यू।
एउटा राख्नु।
कार्यक्रम आजको कार्यक्रम यही समाप्त भएको घोषणा गर्दछु। आजको कार्यक्रम ल ल हवस्, ल धन्यवाद छ।
धन्यवाद सबैलाई।
ल
आज चाहिँ विशेष गरी
ल बाई बाई सबैलाई।
म यहाँहरू सबैलाई नमस्कार, बिदा।
धरान 19
ल।
हजुर हजुर दिपेश सर, हामी
भिक्टोरिया चोकबाट चाहिँ आजको यो टोल
भिक्टोरिया टोलमा छौँ, यहाँ कार्यक्रम सकियो यहाँ।
यो टोलको सब तपाईँहरू चाहिँ यसरी चाहिँ भेला भएर हामीलाई
गठन होइन
हजुर हजुर
काँधमा काँध साथमा साथ दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद, मुरीमुरीको धन्यवाद।
कार्यक्रम समापन भइसकेको छ।
ल हामी जाउँ अब।
एउटा फोटो, एउटा फोटो खोइ अध्यक्षज्यू कता हुनुहुन्छ?
ल बधाई दिइसक्नु भएको छ।
खोइ सबैजना यता आउन प्रेम सर।
हाम्रो
ल अहिले यहाँ पुनेन्द्र मामा, आज टोल भेला।
हजुर, यो हाम्रो टोल त हुन त माथिल्लो टोल हो, तर यहाँ छिमेकी टोलमा पनि भेला भएको बेला के हुँदो रहेछ भनेर हामी पनि यसो बुझ्नलाई आयौँ।
हजुर
अनि यहाँ उहाँहरूको सबै कुराहरू बुझेर हामी पनि आज सदस्यतामा दर्ता भइयो।
हजुर भयो।
हजुर,
योभन्दा अगाडि चाहिँ होइन समर्थन थियो,
समर्थन थियो, आधिकारिक रूपमा सदस्यता लिएको थिएन, तर आजबाट लियौँ।
कस्तो अनुभव भइरहेको छ? कति?
सुरुदेखि अहिलेसम्म हामीलाई एकदम खुसी नै लागेको छ र हामी लाग्नुपर्छ, गर्नुपर्छ। अब यो देशमा अहिले भइराखेको समस्याहरूलाई कसरी सल्टाउँदै अगाडि जाने भन्ने एउटा राम्रो खालको अभियान हाम्रो अहिले श्रम संस्कृति पार्टीको अध्यक्ष
कार्य समिति पनि यहाँ
हजुर
धरान उपमहानगरपालिकाको मेयर हर्क साम्पाङज्यूले गरिराख्नु भएको छ, उहाँको टिमले गरिराख्नु भएको छ। जसले गर्दाखेरि यो एकदमै राम्रो छ अनि सबैलाई राम्रै लागिरहेको छ र यसमा हामीले साथ सपोर्ट दिनुपर्छ, किनकि अब यतिका वर्षसम्म हामीले हेऱ्यौँ र त्यसो भन्दैमा हामीले पार्टी व्यक्ति कसैलाई पनि गाली गर्ने होइन, तर यो अब अहिले हामीले यत्रो समस्या देखियो, यसलाई चाहिँ सुधार्दै अघि बढ्नको लागि अब एउटा विकल्पको रूपमा उहाँको पार्टीलाई राम्रो देखियो। त्यो भएको हुनाले हामी चाहिँ सुरुदेखि नै समर्थन र अहिले सदस्य पनि भएको छौँ।
र अब सधैँ समर्थक हुँदा जिम्मेवारी कम थियो भने आजबाट अब सदस्य भइरहँदा चाहिँ अब जिम्मेवारीहरू के के थपे र अब कसरी अगाडि बढिन्छ मामा?
हजुर, हो। अब यसमा विशेष गरी हामी टोलवासीले आफ्नो टोल टोलमा समस्याहरू के छ बुझेर हामीले कसलाई खबर गर्नुपर्ने, के गर्नुपर्ने, कसरी सुधार्नुपर्ने, यी सबै कुराहरू हामीले एउटा जिम्मेवारीपूर्ण भएर सबै टिम भएर, टिमवर्क भएर चाहिँ अघि बढ्नु जरुरी छ। जस्तै एकजनाले मात्रै गरेर हुने होइन, यो जुनसुकै सङ्गठन होस्। र यसमा चाहिँ विशेष गरी अहिले यो चाहिँ एकदम सफा विचार अनि राम्रो खालको टिम भएको हुनाले यसमा चाहिँ एकदमै मलाई लाग्छ टिमवर्क राम्रो हुन्छ। जस्तै एउटा पार्टीको नाममा सङ्गठन हुन्छ, तर त्यसमा सानो सानो विचारहरू, सानो सानो स्वार्थको कारणले अब टुटफुट हुँदै छुट्टिएर लथालिङ्ग भएर गएकोहरू देखिन्छ। तर मलाई जहाँसम्म लाग्छ यो भनेको पार्टीभन्दा पनि अलिक फरक खालको हो।
ओहो, श्रमदाताको खोजी।
काम हो, श्रमदाता अनि एउटा कामको लागि अघि बढेको एउटा टिमवर्क हो, जसले गर्दाखेरि यसमा कुनै त्यस्तो समस्याहरू नआउला।
हो
गर्दाखेरि त्यसमा हैँसेमा हस्ते एक अर्कालाई साथ दिँदै काँधमा काँध मिलाएर अघि बढ्नको लागि हामी तयार छौँ र त्यसकै लागि यो हामीले आज एउटा जिम्मेवारी लिएका छौँ।
है।
हजुर
यो अनुसार अब यहाँ टोल वासीहरूको रायहरू चाहिँ के छ मामा? तपाईँहरूको अब अहिले आज यहाँ टोलमा भेला पनि भयो होइन, योभन्दा अगाडि के थियो र आज कस्तो पाउनुभयो?
हजुर। यहाँ अब पहिला पनि यहाँ भेलाहरू भएकै हो, तर जुन अहिलेको भेलाभन्दा फरक खालको भेलाहरू भयो।
हजुर।
गर्दाखेरि क्रमिक रूपले यो अघि बढिराखेको छ।
हजुर।
गर्दा अब पहिला हामी भेला हुन्थ्यौँ, छलफल गर्थ्यौँ, तर आज चाहिँ भेला सँगसँगै आधिकारिक रूपमा सदस्यता दर्ता गर्दा फरक त्यो हो।
हो भयो। हजुर। र अबको दिनमा एकदमै होइन श्रमदातालाई कसरी एक बनाउने, सँगै कसरी यो परिवर्तन ल्याउने भन्ने विषयमा एकजुट भएर अघि बढ्नुहुन्छ।
हजुर, हो हो हो, एकदमै एकदमै। अनि त्यसमा हामी प्रतिबद्ध छौँ सबैजना। हजुर, हस्।
हस्, धन्यवाद मामा।